प्रस्थान 28 अध्याय। पूजाहारीको पोशाक। तैंले इस्राएलीहरूका बीचबाट तेरो दाजु हारून र त्यसका छोराहरूलाई तँकहाँ ले र तिनीहरूले मेरो निम्ति पूजाहारीको काममा सेवा गरून्। हारून र त्यसका छोराहरू नादाब, अबीहू, एलाजार र ईतामार। गौरव र शोभाको निम्ति तैंले तेरो दाजु हारूनको निम्ति पवित्र पोशाकहरू बनाउनू। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैंले भन्नू कि तिनीहरूले हारूनको पोशाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाऊन् र त्यसले पूजाहारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनुपर्ने पोशाकहरू यी नै हुन्: छाती-पाता, एपोद, अलखा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराहरूका निम्ति पूजाहारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाऊन्। तिनीहरूले सुन र नीलो, बैजनी, रातो धागो र मसिनो गरी सूती कपडा प्रयोग गरून्। एपोद। तिनीहरूले एपोदचाहिँ सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी सूती कपडाले निपुणतासाथ बनाऊन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेको दुई काँधे-बन्धन होऊन्। त्यसमा भएको खूब राम्रोसँग बुनेको कम्मरपेटी एपोदको त्यही टुक्राको र त्यसै काम भएको सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सूती कपडाको होस्। तैंले दुईवटा आनिक्स लिएर त्यसमा इस्राएलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्मअनुसार तिनीहरूमध्ये छ जनाका नाउँ एउटा पत्थरमा र बाँकी छ जनाको नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इस्राएलका छोराहरूका नाउँ खोप्नु। तब तैंले ती पत्थर सुनका रत्न जडिने मणिघरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोदका काँधेबन्धनमा इस्राएलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु। र हारूनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैंले सुनका मणिघर बनाउनु। डोरी जस्तो बाटेका निखुर सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। छाती-पाता। न्याय गर्नलाई छाती-पाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सूती कपडाको होस्। त्यो वर्गाकार र दोबर पटाइएको होस्। त्यसको लम्बाइ एक बित्ता र चौडाइ एक बित्तै होस्। तब तैंले त्यसमा मणिहरूका चार रहर गरी मणि जड्नु। पहिलो रहर माणिक, पुष्पराज र बेरुजको होस्। दोस्रो रहर फिरोजा, नीर र पन्नाको, तेस्रो लहरा नीलमणि, आकिक र कटेलाको, चौथो लहर पीतमणि, अनिक्स र बिलौरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिऊन्। ती मणिहरू इस्राएलका छोराहरूका नाउँअनुसार 12वटा होऊन्। हरेकमा छापमा खोपेजस्तै 12 कुलमध्ये एउटैको नाम होऊन्। छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैंले त्यसको निम्ति सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छातीपाताको छेउछेउमा भएका ती दुई मुन्द्रामा लगाउनु। दुवै सिक्रीको अर्का दुई छेउचाहिँ ती दुवै मणिहरूमा जडेर एपोदको काँधेबन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुन्द्रा बनाएर छातीपाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाउनु। सुनका अझ दुईवटा मुन्द्रा बनाएर एपोदको अगाडिपट्टि दुवै काँधेबन्धनका मुनिबाट र एपोदको कम्मरपेटीमाथिको सिउनीनेर लगाउनु। छातीपाताचाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा नीलो फिताले कम्मरपेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारून पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इस्राएलका छोराहरूको नाउँ बोकोस्। तैँले न्यायको छातीपातामा ऊरीम र तुम्मीम राख्नु, ताकि जहिले जहिले हारून परमप्रभुको सामुन्ने जान्छ तहिले तहिले ती त्यसको हृदयमा होऊन्। यसरी हारूनले इस्राएलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पूजाहारीका अन्य पोशाक। तैँले एपोदको सम्पूर्ण अलखा नीलो रङको बनाउनु। त्यसको बीचमा टाउको छिराउने प्वाल बनाउनु र नच्यातिनलाई कठालोको प्वालजस्तै बुनेको बिट होस्। त्यसको तलको फेरोमा नीलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीचबीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। हारूनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारून नमरोस्। तैँले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपेझैँ यो कुरा खोप्नु, परमप्रभुको निम्ति पवित्र। त्यो नीलो फिताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारूनको निधारमा त्यो होस् र इस्राएलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारूनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकून्। लबेदाचाहिँ मसिनो सूती कपडाको बुन्नु र फेटा पनि मसिनो सूती कपडाको बुन्नु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारूनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारून र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पूजाहारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूका शरीर ढाक्नलाई सूती कपडाका भित्री वस्त्र बनाउनु। ती कम्मरदेखि जाँघसम्म पुगून्। हारून र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका होऊन्, ताकि तिनीहरू दोषी नहोऊन् र नमरून्। यो चाहिँ हारून र त्यसका सन्तानका निम्ति अनन्तको विधि होस्। Hallelujah, praise the Lord.